नमस्कार दर्शकवृन्द, म यहाँहरूकै प्रस्तोता मुकेश मुकु शर्मा आफ्नो यस युट्युब च्यानल मार्फत तपाईहरू सबैलाई न्यानो स्वागत तथा अभिवादन जनाउँदै आजको यस बसाइमा मैले साहित्यको कथा विधा अन्तर्गत कथाकार रूपनारायण सिंहद्वारा लिखित कथा नवरत्न सङ्ग्रहभित्रका कथा पुष्पराग लिएर तपाईहरू समक्ष आइसकेको छु। विद्यार्थी नानीहरूको पाठ्यक्रममा निहित विभिन्न विषयवस्तुहरूलाई आफ्नो च्यानल मार्फत पस्किने जमर्को स्वरूप आज कक्षा 9 श्रेणीको पाठ्यक्रममा निहित कथा पुष्पराग वाचन गर्न गइरहेको छु र सुनेर साथ दिनुहोला। रूपनारायण सिंहद्वारा लिखित पुष्पराग कथा यस्तो रहेको छ। पोखराजको पिता पुष्पजीवी पिलपिलाउँदो पिलन्धरे, पुवाले पगरी पछ्यौरा र पटुका त्यसका परपूर्वदेखिको पहिरन। पोखराज छे परी जस्ती, पुष्पसार हो कि पुष्पराग भन्ने भान हुन्छ त्यसलाई हेर्दा। त्यसैले 5 वर्षकी हुँदा मालिकनीले मालीको मखमल जस्तो मुख भएकी छोरीलाई पहिलोपल्ट देख्दा भन्थिन्, कति राम्री केटी पोखराज जस्ती। त्यही दिनदेखि त्यसको नाउँ भयो पोखराज। पुष्पमणि पोखराजको दौतर, एक्लो छोरो आमाको साह्रै प्यारो। पुलपुलाउँछिन्, मनमानी गर्न दिन्छिन् औ मालीकी छोरी पोखराजलाई पनि आफ्नै सन्तान जस्तो गर्छिन्। मालीले धेरै दिनदेखि सञ्चय गरेको पैसाले एक दिन चाँदीको पाउजेब किनिदियो। पाउजेब लाएर छमछम गर्दै पोखराज दगुरे। मालिकनी पूजा कोठामा थिइन्। सरासर भित्र पसेर त्यसले भनी, हेर मनी मेरो पाउजेब। उफ्रिएर छमछम गर्न थाली। पूजा कोठेले हप्कायो, धत परजा, छन्डै पूजाको सरजाम छोएकी यस चुलबुलेले। पोखराजले रुने मुख बनाई। मालिकनीले त्यसलाई आफ्नी छेउमा बसाएर भनिन्, कठै बडा, यस्ती फुल जस्ती शुद्ध बालिकाले छोएको सरजाम ईश्वरले किन नलिने? यो पूजा कोठे पनि कस्तो शुद्धिको रहेछ। मणिले भन्यो, आमा मलाई पनि त्यस्तै चाचा किनिदिनुहोस्। आमाले हाँसेर भनिन्, हत्तेरी हुस्सु, लोग्ने मान्छेले पनि त्यस्तो गहना लाउनुहुन्छ? हस्सन बस परेर मणिले अनुहार बिगार्यो। पोखराजले तुरुन्तै एउटा पाउजेब फुकालेर मणिलाई दिए। मालिकनीले त्यो देखेर भनिन्, देखिस पूजा कोठे, मालीको छोरी भनेर हुन्छ, जस्तो रूप लिएर जन्मेकी छे गुण पनि उस्तै छ। एक एक गोडामा पाउजेब लाएर दिनभरि दुई पुष्प उद्यानमा छम छम गर्दै दगुरी हिँडे। कहिले पिचकरीले फुलमा पानी हाल्छन् त कहिले मालीका आँखा छलेर फुल टिपेर लुकाउँछन्। मणि रुखमा चढ्छ। पोखराज भन्छे, के खोजेको हँ? मणि भन्छ, जान्दिनस्, यो पिपलको रुखमा पिपिराको गुँड छ। पोखराज भन्छे, हँ, चराको फुल ननिकाल है, मालिकनीलाई भनिदिन्छु। मणि भन्छ, जान भन्दै को डराउँछ? पोखराज भन्छे, म हात जोड्छु, पाप लाग्छ बिचारा पिपिरा। मणि हाँस्दै ओर्लन्छ। अब पोखराज भएकी छ पुष्पिता कुसुमिता, पुष्पमणि भएको छ हष्टपष्ट युवक, ओठमा मिहिन जुङ्गा, आँखामा वैशाखको जोस। भेट हुँदा पोखराजलाई अङ्गालो हालेर पुष्पमणि सोध्छ, मेरो माया लाग्छ? पोखराज मणिलाई घचेटेर भन्छ, हत, लाज लाग्दैन? दुवैका आँखाले परस्परलाई हेर्छन्। मणिको अनुहार रातो हुन्छ बासनाको आवेगले, पोखराजको अनुहार रातो हुन्छ माया र लाजले। मालिकनीले मालीलाई डाकेर एक दिन भनिन्, पोखराजको अब बिहे गरी नदिने? मालीले भन्छ, पोखराजलाई हजुरले छोरी जस्तै पाली बक्सियो, म के भनौँ?
जस्तो मालिकहरूको मर्जी। मालिकनीले भनिन्, राम्रो वर खोज, बिहे खर्च म दिउँला। मालिकनीको यो कुरा सुनेर माली हर्षले गदगद भयो। पोखराजको अनुहार पहेँलो भयो औ पुष्पमणिको वासना ज्ञान प्रबल भयो। पिता माता दुवैको इच्छा थियो पुष्पमणिलाई कलेजमा पढाउने, विदेश पठाउने, तर पुष्पमणिले हट गर्यो पल्टनमा जान्छु भनेर। आखिर जिद्दी छोराको कुरा आमा बाबुले मान्नै पर्यो। सरकारी अफिसरको छोरोले हिन्दुस्तानी पल्टनमा सहजै कमिसन पायो। 9 महिनापछि लेफ्टिनेन्ट पुष्पमणि घर फर्कियो। त्यसको बलिष्ठ शरीर ज्ञान बलियो भएको छ। ओठको मिहिन जुङ्गा बाक्लो कालो भएको छ। हिँडाइमा छिट्टोपन छ, फुर्ती छ। आँखामा वैशाखको जोस अझ बढेको, चिटिक्क परेको पल्टनिया वर्दी लाउँछ। आमा भन्छिन्, लौ छोरोको बिहे गरिदिनु पर्छ। रत्नमान साहुकी छोरी हेर्नमा पनि हत्की राम्री छेरे, पढे लेखेकी पनि, फेरि शील स्वभाव पनि असलै भएको। पिता भन्छन्, सोधिहेर तिम्रो छोरालाई, उसको के छ विचार। पुष्पमणि भन्छ, यति चाँडै को बिहे गर्छ र, म मेजर त हुँ, त्यसपछि बिहे। मुसु मुसु हाँस्दै आँखा चिम्लेर के सोच्न थाल्छ, आमा हैरान हुन्छिन्। पल्टनमा फर्कन 10 दिन बाँकी छ। आमा बाबु दुवै 7 दिनका लागि कलकत्ता गएका छन्। पिताको आँखा डाक्टरलाई जाँच गराउने निहुँ गरेर। असलमा बुढाबुढी गएका छन् रत्नमान साहुकी छोरी हेर्न। पुष्पमणिलाई यो थाहा छ। पुष्प मासको पहेँलो घाममा पुष्पभरण पोखराज पुष्प वाटिकामा पल्टेर के विचार गरिरहेकी छे। पिपलको रुखमा पिपिराको जोडाले आजकल गुड लाउन छोडेको छ। जुरेलीको त्यहाँ गुड छ। जुरेलीका दम्पतिले गुड लाएको, ओथ्रा बसेको, बचेरा हुर्काएको ठुलो चाख मानेर पोखराज सधैँ हेर्छे। च्याउ च्याउ गर्ने बचेरालाई किरा खोजेर आमा बाबु खुवाउँछन्। अलिक पछि तिनलाई उड्न सिकाउँछन्। बाज र चिल जस्ता शत्रुहरूदेखि बचाइराख्छन्। पोखराजको छातीमा मातृत्वको पवित्र भाव जगमगाएर उड्छ। जङ्गी पोसाक लाएको पुष्पमणि एउटा छोटो बेत हल्लाउँदै पोखराजको छेउमा आएर बस्छ। पोखराज हत्तपत्त उठेर अलि पर बस्छे। पुष्पमणिले मधुर स्वरमा भन्यो, तिमी आजकल हाम्रो घर किन आउँदिनौ? माली नजिकै फुल गोड्दै थियो। पोखराजले केही भन्नै नपाई मालीले भन्यो, मालिकनीले त्यसदिन उसको बिहेको कुरो उठाएकोदेखि यो पोखराज त्यहाँ जानै छोडे। दिनभरि पल्टेर के सोचिरहन्छे रहन्छे। पोखराज लाजले भुतुक्क भएर त्यहाँबाट घरतिर भागे। पुष्पमणि पनि मुसु मुसु हाँस्दै त्यहाँबाट हिँडे। मालीले गुनगुनाउँदै भन्यो, बिहे गर्दिन रे, गर्दिन भन्छे। पोखराज बिहे गर्दिन, पोखराज बिहे गर्दिन भन्छे। यही कुरा गम्दै पुष्पमणि घरतिर लाग्यो। पोखराज मलाई साँच्चै माया गर्दिरहेछ, पोखराज मेरी रहेछ भन्ने कुरा पुष्पमणिलाई पूर्ण विश्वास भयो। विश्वास भएर पुष्पमणिले आफूलाई धन्य ठान्यो। मालिकको घरदेखि निकै टाढा फाटकको छेउमा मालीको सानो घर थियो। दुईवटा कोठा र एउटा सानो भान्साघर। 10 बजे राति पुष्पमणि त्यहाँ पुग्यो। पोखराज भुइँमा बसेर के पढ्न लागिरहेकी थिए। झ्यालनिर उभिएर पुष्पमणिले भन्यो, पोखराज। पोखराजले तर्सेर हेरी। झ्याल अघि पुष्पमणिलाई देखेर ऊ त्रस्त भई फरियाद कण्ठमा त्यसले भने, मणि, तिमी त्यहाँ के गर्दैछौ? ढुक ढुक गर्ने मुटु र छिटो छिटो चल्ने श्वासले आकुल भएको पुष्पमणिले भन्यो, तिम्रो त्यो सुन्दर मुखकान्ति हेर्दैछु। पोखराजले औँलाले मुख छोपेर भने, चुप लाग बा, पल्लो कोठामा हुनुहुन्छ। पुष्पमणिले साउती गरेर भन्यो, सुन न मेरो कुरा। षष्ठी चन्द्रमाले झलमल्ल पारेर झ्यालमा आफ्नो प्रभा फिजायो। पोखराजले भने, जाऊ यहाँबाट। पुष्पमणिले भन्यो, जान्न, ढोका उगारेनौ भने यहीँ सेरिएर मर्छु। पोखराजले सुस्केर हालेर भने, कस्तो फसाद। पुष्पमणिले त झन् अघि बढेर सूक्ष्म स्वरले भन्यो, सत्य सेरिएर मर्छु। पोखराजले ढोका उगारी पुष्पमणि भित्र पस्यो। हजारौं वर्षदेखि संसारमा जे भएर आइरहेको छ त्यही भयो। हृदयमा मातृत्वको पवित्र सधैँ खेलिरहने भर्खर कुसुमित भएकी युवती औवासनाको तृप्ति खोज्ने बलियो युवक, मालीकी छोरी, तर त्यसको रूप, त्यसको सौरभ, त्यसको सौन्दर्य, लालित्य र माधुरी। पुष्पमणिले पोखराजको पुष्परेणु पान गर्यो प्यासी पुष्पकीटले झैँ। पोखराजले सङ्कोचविहीन आत्मसमर्पणमा विश्वको आदि, विश्वको स्थिति र विश्वको अनन्त इतिहासको अशेष तृप्ति अनुभव गरे। सृष्टि र संसार यसरी चलिआएका छन्, अनन्त समय यसरी नै चलिरहनेछन्। नर नारीको प्रेम र सृष्टिको समाप्ति हुँदा मात्र समाप्त हुन्छ। बिहानपख पोखराजको कोमल गालालाई छातीमा दबाएर पुष्पमणिले सोध्यो, मेरो माया कति लाग्छ पोखराज? अर्धनिद्रित आँखा बिस्तारै उगारेर पोखराजले उङ्दै भने, कसरी बताउँ कति माया लाग्छ। पुष्पमणिले पोखराजको कालो केशराशि सुमसुम्याउँदै भन्यो, पोखराज, मेरी प्यारी पोखराज। उम्कन लागेको पोखराज फेरि पुष्पमणिको छातीमा टाउको झुकाएर सुख सपनामा विभोर भए। पुष्पमणिको बासना भाग्यो हजारौं कोस टाढा। गहिरो प्रेमले त्यसको हृदयमा अङ्कुर जमायो। मालिक र मालिकनी कलकत्ताबाट फर्कन्छन्। 3 दिनपछि पुष्पमणि पल्टनतिर लाग्यो। आमाले अत्यन्त आतुर भएर भनिन्, एकचोटि कन्यालाई त हेर्बा, कस्ती सुन्दरी 32 लक्षणले युक्त भएकी छे। पुष्पमणिले भन्यो, कन्या म आफै रोज्छु। त्यसको ओठमा सधैँको त्यो मृदु हास्य थिएन, त्यसका आँखामा वैशाखको जोस थिएन। पुष्पमणिको मुख थियो गम्भीर, आँखामा थियो अठोट सङ्कल्प। आमा रोइन्, कराइन्, आमाले लडीबडी गरिन्, तर पुष्पमणि अचल रह्यो। त्यसको हृदय बारम्बार भन्थ्यो, पर्ख है पोखराज, मलाई पर्ख, मेरी पोखराज। 5 महिनापछि मालीले मालिकनीलाई अलि आनाकानी गर्दै भन्यो, हजुर बिन्ती चढाउँ भनेको। मालिकनीले भनिन्, के भयो? मालीले झन् बढ्ता आलटाल गर्दै भन्यो, खोइ के भन्नु र, बरु मरिगएकी भए हुन्थ्यो। मालिकनीले अलि उत्सुक भएर सोधिन्, होइन के भयो र त्यसरी आतेश खाएको? मालीले भन्यो, अरू के हुन्थ्यो, उही पोखराज हरे, बुढेसकालमा यो के देख्नु पर्यो, के सुन्नु पर्यो। बिस्तार बिस्तार मालीले पोखराजले भनेको वृत्तान्त कुरा मालिकनीलाई सुनायो। मालिकनीको निम्ति संसारै अँध्यारो भयो। पोखराज दोजिया भएकी छ हजुर लप्टन सापको। मालिकनीको विवर्ण मोहडा बुढो माली हेर्न सक्दैन, बाँकी कुरा त्यसको घाँटीमा अड्कन्छ। पोखराज दोजिया, पोखराज गर्भिणी, पुष्पमणि त्यो बनिन लागेको सन्तानको पिता। मालिकनीले आफूसित आफै छल गर्ने प्रयत्न गर्छिन्, होइन यो म सपना देखिरहेछु, विपनामा यस्तो कुरो हुनै सक्दैन। मनलाई यसरी प्रबोध दिने चेष्टा गर्छिन्, तर वास्तविक पदार्थहरूले तिनको त्यो आफैले रचेको भ्रमजाललाई चाँडै हटाइदिन्छन्। सामनेको देवर घडीले टिक टिक गर्दै प्रति सेकेन्ड, प्रति मिनट, घन्टा मिलेर समयको अनन्त गर्भमा जान लागेको सूचना संसारलाई दिँदैछ। सामने पिलन्धरे पुष्पजीवीको शरीर खडा छ, झ्यालनेर पिंजडाको मैना फतफताइरहेको छ।
पोखराजलाई मालिकनीले एकचोटि टाउकोदेखि पैतालासम्म हेरिन्। पोखराजका आँखा लाजले विनत छन्, तर ती आँखामा छ तेज, बल, दर्प, करुणा र ममताको अपूर्व समन्वय। मेरो गर्भमा अज्ञात शिशु छ, अति महत अनमोल रत्न, पुष्पमणिको सर्वोच्च दान। त्यसका अङ्ग प्रत्यङ्ग सगर्व यी कुरा संसारलाई जनाइरहेका छन्। मालिकनीले भनिन्, पोखराज, तँलाई म आफ्नै छोरी जस्तो गर्थे, मणि र तँ दाजु बहिनी जस्ता हौ, यो तिमीहरूले के गर्यौ? पोखराजले टाउको निहुराई। पोखराज निशब्द रहे। मालिकनीले भनिन्, यस्तो कुकर्म तैँले किन गरिस् पोखराज? राजा हाँसको जस्तो घिच्रो तन्काएर पोखराजले उत्तर दिए, मैले कुकर्म गरिन। मालिकनीले अहिष्णु स्वरमा फेरि सोधिन्, यस्तो पात्यको काम किन तिमी दुईले गर्यौ? पोखराजले नम्र भावले मुन्टो निहुराएर भने, उहाँले मलाई बिहे गर्ने वचन दिनुभएको थियो, साथै उहाँ भन्नुहुन्थ्यो यस्तो बिहे आजकल जतासुकै हुन लागिरहेछ। त्यति नभन्दै मालिकनीले भनिन्, कहाँ भएको छ, कसको भएको छ? पोखराज, त जान्दिनस्, मणिको बिहे कलकत्ताको लखपतिको छोरीसित हुने ठिक भएको छ। पोखराजले केही भनिन। मालिकनीले एकछिन पर्खेर भनिन्, मणि पल्टनको अफिसर, छिट्टै कप्तान होला, त्यसपछि मेजर, त्यसपछि जर्नेल। जर्नेलको स्वास्नी पढे लेखेकी हुनुपर्छ, कुलन घरकी हुनुपर्छ, धनीको छोरी हुनुपर्छ, मालिककी छोरी हुनुपर्छ। नाथे एउटा मालिकी छोरी बिहे गर्नेले कहिले त्यस्तो उच्च दर्जामा पुग्न सक्छ? ठिकै रहेछ, पालेको चरोले आँखा ठुङ्छ भनेको। जब तैँले गर्दा अब पुष्पमणि बिग्रियो नासियो भनेर मालिकनीले भन्छन्। पोखराजको कमलो मुटुमा तीरले आघात गरे भन्दा बढ्ता चोट लाग्यो, तर मौन धीर भएर कुरा सुनिरहे। मालिकनीले अलि उत्तेजित भएर फेरि भनिन्, तँलाई भगवानले रूप दिएका छन् औ रूप सुहाउँदो गुण पनि दिएका छन्, तर तिमीहरू दरिद्र दासी आँसे गाँसे मणिकी स्वास्नी भनेर 10 जनाको अघि मैले कसरी आफ्नै मालीको छोरी देखाइ हिँड्ने? भनबा त आफै भन्, मैले माने पनि। पोखराजले मालिकनीको दुवै गोडा समाएर भने, सबै मेरै दोष हो, माफ दिनुहोस्। मालिकनीले बेलुकी मालीलाई बोलाएर भनिन्, भन्दिनु पोखराज र पूजा कोठेको छोरोले यो कुकर्म गरेछन् भनेर मेरो छोरो पुष्पजीवीको नाम, पुष्पमणिको नाम नआओस्, चाहिए भरको रुपियाँ म दिन्छु भनेर भन्छे। पिलपिलाउँदो पिलन्धरेले निहुरिएर भन्यो, जो मर्जी हजुर। पूजा कोटेको छोरो सर्वप्रथम अल्पियो। मालिकनीबाट निकै धन गाजेर त्यो आसामतिर लाग्यो। पूजा कोठेले उसको छोरो र पोखराजले कुकर्म गरे भन्ने कुरा सारालाई सुनायो। बिचारा पिलपिलाउँदो पिलन्धरे मालीले केही प्रतिवाद गरेन। पोखराजले रोएर साता दिन बिताए। एक दिन मालिकनीले दिएको धन लिएर माली पनि पोखराजलाई लिएर कसैले चाल नपाई सुटुक्क सड्कियो। महिना दिनको अवसर लिएर पुष्पमणि घर फर्कँदा सबैभन्दा अघि पोखराजको खोजी गर्यो। मालिकनीले भनिन्, राम्री र सुन्दरी भएर के हुन्छ, आखिर नीच कुलान घर किन थिए, पूजा कोठेको छोरोसित बिग्री। पुष्पमणि यो कुरा सुनेर छागोबाट खसेको झैँ भयो, तर एकै मुहूर्त धीर संयत कण्ठमा त्यसले सोध्यो, यो कुरो कसले जाहेर गर्यो आमा? मालिकनीले भनिन्, अरू कसले गर्थ्यो, पूजा कोठे र मालीले। तपाईँले पोखराजलाई सोध्नुभयो? व्याघ्र भएर उसले भन्यो। कहाँ सोध्न पाउँथे, पोखराज एक्कासी बेपत्ता भए भनेर मालिकनीले ढाँटेर भनिन्। पुष्पमणिले भन्यो, जबसम्म पोखराजको मुखबाट म यो कुरा आफ्नै कानले सुन्दिनँ, सारा संसारले एकमुख भएर भने पनि म विश्वास गर्दिनँ। आमा अधीर भई भनिन्, सारालाई यो थाहा छ। पुष्पमणिले उत्तर दियो, पोखराजलाई साराले चिन्दैनन्, मैले मात्र उसलाई चिनेको छु। धेरै प्रयत्न गरेर आखिर पोखराज र माली बसेको देहातको सुइँको पाएर पुष्पमणि त्यहाँ पुग्यो। माली घरमा थिएन।
मटानमा एक वर्षको छोरो काखमा लिएर पोखराज बसेकी छे। कति मिठा मिठा कुरा नानीलाई सुनाउँछे, कहिले खुटकुट्याइदिन्छे, कहिले गाला बिस्तारै निमोठिदिन्छे। फेरि एउटा हत्केलामा त्यसका ससाना फुल जस्ता गोडा राखेर छोरालाई अर्को हातले उभ्याएर थैथै नानी थैथै भन्दै नचाउँछे। छातीमा च्यापेर त्यसको सानो शरीरको प्रत्येक अङ्गमा अजस्र मोही खान्छे। शिशु र जननीको त्यो प्रेम अभिनय देखेर पुष्पमणिको हृदय पग्लियो। गहभरि आँसु पारेर पुष्पमणिले अर्धचित्कार गर्यो, पोखराज। पोखराज तर्सी पुष्पमणिलाई सामने देखेर असहाय आनन्दले त्यसको मुखकान्ति झलमल्ल भयो। आनन्दको आवेगमा झन्डै नानीलाई भुइँमा राखेर पुष्पमणिका बाहुमा बाँधिन दगुरी, तर तुरन्तै उसले आफूलाई सम्हाले। अरे, मालीको छोरी बिहे गर्नेले कहिले त्यस्तो उच्च दर्जामा पुग्न सक्छ? तिमीहरू दरिद्र, धासी, आसे गाँसे मणिको स्वास्नी भनेर कसरी 10 जनाको अघि मैले आफ्नै मालीको छोरीलाई देखाइहिँड्ने भन्ने जुन मालिकनीले वचन गरेका थिए, यी वचन त्यसले कहिल्यै बिर्सन सकेकी थिएन। खाँदा, सुत्दा, उठ्दा, बस्दा सधैँ यी कुरा त्यसका मनमा गुनगुन गरिरहन्थे। यी कुरा त्यसले बिर्सिन्थे जब ऊ छोरोलाई काखमा लिएर खेलाउन थाल्थे। छातीमा लुकाएर संसारदेखि त्यसलाई अलग्ग राखेर हुर्क्याउने सपना देख्थे। पोखराजले शुष्क स्वरमा भने, कहाँबाट आउनुभयो? पुष्पमणिले अघि बढेर पोखराजलाई अँगालो हाल्न खोज्यो। पोखराजले पछि सरेर भन्छे, नछुनुहोस् मलाई, म अर्काकी हुँ। मातृ हृदयमा वज्रपात भयो पोखराजको, नारी हृदयमा प्रलयङ्कारी हाहाकार मचियो। तर पोखराज साँच्चै नै रूप सुहाउँदो गुण लिएर जन्मेकी थिए। पुष्पमणिले भन्यो, अह, म विश्वास गर्दिनँ पोखराज, तिमी मसित छल गर्दैछौ। मेरा आमा बाबु, तिम्रो बाबा, त्यो पेची पूजा कोटे सबै संसारले मिलेर यो ठुलो प्रपञ्च रचेको हो। भन पोखराज, एकचोटि तिम्रो मुखले भनिदेऊ, यो झुटो कुरो हो। भन, त्यो बालक मेरो हो, हाम्रो प्रेमसित खुसी भएर देवताले दिएको सबैभन्दा ठुलो दान हो। यति मात्र भनिदेऊ अनि म सारा संसारलाई त्याग्न तयार छु। पोखराजको नारीत्व र मातृत्व दुवै भन्छन् भनिदिउँ, तर फेरि पोखराज पुष्पराज हो, उत्तम मणि हो, श्रेष्ठ मणि जति घस्क्यो उति चम्कन्छ। पोखराजले भन्छे, हेर्नुहोस्, म अर्काकी हुँ, नानी पनि अरूकै हो, तपाईँको होइन। पुष्पमणि वज्रले ढलेको रूप चाहिँ भुइँमा बेहोस भएर ढल्छ र यतिमा कथाको अन्त्य भएको छ। र यसरी रूपनारायण सिंहको यस कथा हजुरहरूले बुझ्न सफल बन्नुभएला भन्ने आशा भरोसा साँच्दै जाँदा जाँदै यद्यपि मेरो यस कथा वाचनलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिने अनुरोधसँगै पुनः साहित्यको कुनै विधालाई लिएर आउने तपाईँहरू समक्ष ल्याउने बाचा गर्दै आजको निम्ति म मुकेश मुकु शर्मा बिदा लिन चाहन्छु। धन्यवाद, फेरि भेटौँला।